Happy coding by App Developers Home Developers.
नमस्कार साथीहरू, हामी चाहिँ HTML को चाहिँ प्राय अन्त्य अन्त्यतिर आइरहेका छौँ र HTML मा हामीले करिब करिब कतिवटा 7वटा भिडियोहरू चाहिँ बनायौँ र सँगसँगै कोडिङ गऱ्यौँ। मलाई विश्वास छ तपाईँले यस HTML बाट धेरै नै सिक्नुभयो हैन, एकदम फन वेबाट हैन, एकदम ह्याप्पी वेबाट तपाईँले धेरै नै टर्म्सहरू HTML को सिक्नुभयो। र आज चाहिँ हामी चाहिँ HTML को टेबल बारेमा चाहिँ सिक्न गइरहेका छौँ। र HTML को टेबलमा चाहिँ फर्स्टमा हेर्नुहोस् है, फर्स्टमा चाहिँ म तपाईहरुलाई चाहिँ एउटा टेबल बनाइरहेको एउटा टेबल देखाइदिन्छु हैन। मैले एउटा टेबल बनाएको छु। त्यो टेबलमा हामीले चाहिँ विभिन्न टर्म्सहरू हुन्छ, HTML को टर्म्सहरू हुन्छ। हेर्नुहोस् है, HTML table भनेको एकदमै इम्पोर्टेन्ट हो है। हेर्नुहोस्, तपाईँको रियल वर्ल्ड प्रोजेक्ट गर्दाखेरि जस्तो तपाईँले जस्तो बसको टिकटको डिजाइन गर्नु पर्यो हैन, जस्तै मेनुहरूको डिजाइन गर्नु पर्यो हैन, अनि त्यसपछि अनि त्यस्तै तपाईँले विभिन्न खालको चाहिँ कुराहरू चाहिँ कमर्सियल वेमा गर्नु पर्यो भने तपाईँले टेबलको युज गर्नुपर्ने हुन्छ। जस्तो म तपाईँलाई देखाउँछु, यो चाहिँ HTML pure HTML बाट मैले बनाएको चाहिँ एउटा टेबल हो। यो टेबलमा चाहिँ म अलिकति ठुलो बनाइदिन्छु है, तपाईँलाई अलिकति ठुलो बनाइदिन्छु, हेर्न सजिलो होस् हैन। यसमा people travelling for Dashain from Kathmandu भनेर एउटा चाहिँ टेबल बनाएका छौँ। जेनरली फर इक्जाम्पल मानौँ तपाईँको थानकोट चेकपोस्टले चाहिँ एउटा डाटा राखेको छ हैन। त्यो डाटामा चाहिँ तपाईँले मर्निङको एउटा टाइममा हैन, मर्निङ ल 7 to 8 को टाइममा चाहिँ उनीहरूले एउटा डाटा एउटा लिए हैन, र त्यो डाटालाई टेबलमा राख्नको लागिमा तपाईँ डेभलपरलाई लगाए हैन। तपाईँले एउटा बनाउनुहोस् हैन। मेन हरेक टेबलमा सिम्बल नम्बर भन्ने चाहिन्छ हैन, 1 2 3 4 यसरी जति सिटी थप्दै गयो त्यो आफै थपिँदै जान्छ। त सिटीको नामहरू भद्रपुर ल मानौँ खोटाङ, पोखरा, चितवन, लुम्बिनी यसरी। पिपल ट्राभलिङ हैन, बोइजहरू कतिजना छ, गर्ल्सहरू कतिजना छ, चिल्ड्रेनहरू कतिजना छ। स्पेसियल नोट्स के पर्पजको लागि जान लाग्यो, दसैँ सेलिब्रेसनको लागिमा, टुरिस्ट डेस्टिनेसनको लागिमा, टेम्पल भिजिटको लागिमा हैन, दसैँ तिहार छठ सेलिब्रेसनको लागिमा हामीले एउटा नर्मल एउटा टेबल बनाएका छौँ हैन। यो चाहिँ मैले टेबलको स्ट्रक्चर देखाएँ। अब यसको चाहिँ म तपाईँलाई HTML मा कसरी कस्तो देखिन्छ म तपाईँलाई देखाउँछु। यस्तो देखिन्छ, हेर्नुहोस् है, HTML मा हेरौँ, हेर्नुहोस् है, यो टाइटल दसैँ ट्राभल प्लान्स हैन। अब टेबलको विड्थहरू, मार्जिनहरू, TH TD यो बारेमा म तपाईँलाई सबै सबै बताइदिन्छु है। अनि यसको स्टाइलहरू, अनि यसको रोज स्प्यान, कोल स्प्यान हैन, टेबल हेड, टेबल रो हैन। अब यसमा के भन्छ, TH भन्छ, TD भन्छ हैन, टेबल हेड, टेबल डेटा, यो बारेमा म तपाईँलाई बताइदिन्छु हैन। त्यसपछि यसरी हामीले टेबल बनाउनु पर्छ। टोटल नम्बर म दुईटा स्क्रिनलाई सँगै राखेर हेरौँ है, अलिकति प्रोफेसनल हुन्छ, अलिकति तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ यो, होइन भने एकदम तपाईँलाई बोर लाग्न थालिहाल्छ, मलाई थाहा छ यो है। तपाईँ एकदम इन्ट्रेस्टिङ, एकदम ह्याप्पी वेबाट सिक्नुपर्छ, एकदम इन्टरेक्टिभ वेबाट सिक्नुपर्छ तपाईँले हैन, त्यो तपाईँलाई रमाइलो लाग्छ। हेर्नुहोस् है, अब फर्स्टमा हामीले हेर्नु, तपाईँलाई म सबै यसको चाहिँ डिटेल डिस्क्रिप्सन गरिदिन्छु हैन, डिस्क्राइब गरिदिन्छु म तपाईँलाई। हेर्नुहोस् है, अब यसमा हामीले चाहिँ HTML को टाइटल छ, टाइटलमा दसैँ ट्राभल प्लान्स भन्यो हैन, टाइटल यहाँ आउँछ हैन, दसैँ ट्राभल प्लान्स भनेर आयो। त्यसपछि अब हामीले यो टेबलको एउटा स्टाइल दिनुपर्छ। हलुका स्टाइल नदिने भने टेबल नै बन्दैन। हेर्नुहोस् है, तपाईँको CSS पछि आउँदै गर्छ, HTML मा हामीले केही स्टाइलहरू दिनुपर्छ हैन। जस्तो मैले तपाईँलाई चाहिँ हिजो कि योभन्दा वान हैन, the day before yesterday हैन, तपाईँलाई एउटा चाहिँ टर्म्स बारेमा सिकाएको थिएँ हैन, बोर्डर हैन, बोर्डरमा चाहिँ सोलिड ब्ल्याक डटेड भनेर बनाएको थिएँ हैन। त्यसको युज यसमा हुन्छ यी हेर्नुहोस् है, यो सोलिड ब्ल्याक भन्छ हैन। यो बोर्डर नदिने हो भने हैन, तपाईँको यो बोर्डर नदिने हो भने तपाईँ टेबलै बन्दैन हैन। जस्तो सोलिडको ठाउँमा हामीले जस्तो के बनायो भन्दा 10 px भनेर बनायो ल।
10 px भनेर बनायो। हेर्नुहोस् है, यो ठुलो बन्यो, यी ठुलो यसरी बन्यो हैन। जेनरल ल 2 px बनाऊ हैन, 2 पिक्सेलको यस्तो खालको टेबल बन्यो हैन। मैले तपाईँलाई पहिलेदेखि भन्थेँ we have to play with the code, कोडसित हामीले प्ले गर्नुपर्छ है, त्यसो गरेपछि हामीलाई आउँछ हैन। Sometimes it seems very silly हैन। हामीले चाहिँ अब जस्तो तपाईँको टेबलको बोर्डरलाई तपाईँले 20 पिक्सेल बनाइदियो हैन, it looks like bit silly हैन। यस्तो टेबल त तपाईँले देख्नु भएको छैन, तर तपाईँले बुझ्नुहुन्छ क्या बोर्डर भनेको के हो भन्ने कुरा चाहिँ यसबाट छर्लङ्ग बुझ्नुहुन्छ हैन। अब 2 px solid भन्यो हैन। मैले तपाईँलाई पहिले नै भन्थेँ सोलिडको सट्टामा डटेड भनेर राखौँ है त, DO dotted भनेर राखौँ। हेर्नुहोस् है, ए डटमा आयो, यी डटमा कुनै बेला डटमा राख्नु पर्ने हुन्छ हेर्नुहोस् है। जस्तो टिकटको चाहिँ बिचको भागमा तपाईँलाई चाहिँ के गर्नुपर्छ, टियर डाउन गर्नुपर्छ, च्यात्नुपर्छ, आदि आफूले हामीले राख्नुपर्छ, आदि कस्टमरलाई दिनुपर्छ, त्यो बेलामा डट राखिदिनुपर्छ हैन। त्यसपछि ड्यास्ड भनेर राखौँ, DASHED dashed भनेर राखेँ हैन, तपाईँले देखिहाल्नुभयो यसरी ड्यास आउँछ हैन। त्यसपछि जेनरली सोलिड नै चल्छ है, SOLID solid नै चल्छ हैन, सोलिड। त्यसपछि टेक्स्ट एलाइनमा लेफ्ट राखेको छ, यो बारेमा तपाईँलाई थाहा छँदैछ। ब्याकग्राउन्ड कलरमा हलुका हामीले चाहिँ ग्रे कलर राखेका छौँ हैन, यसलाई हामीले बदल्न सक्छौँ जस्तो विभिन्न पर्पोज अनुसार, जस्तो जेनरल ग्रिन कलर राख्थेँ मैले यसको लागिमा हैन। त्यसपछि अब हामी अर्कोमा जाउँ, हेर्नुहोस् है। अब टेबल हेड अब टिएच र टिडी भन्छ है। टिएच भनेको टेबल हेड हो, टिडी भनेको टेबल डाटा हो। हेर्नुहोस् है, यसमा चाहिँ टिएच यो टेबल हेड हो, symbol number, city, people travelling हैन, boys, girls, children, special notes, यिनीहरू चाहिँ टेबल हेड हो हैन। टेबल डाटा भनेको चाहिँ यो भद्रपुर अनि बोइज 150, 148, 80, यो चाहिँ टेबल डाटा हैन। टिएच टिडी, टिएच भनेर राख्ने बित्तिकै के हुन्छ, आफै बोल्डमा आउँछ हैन, तपाईँले बोल्ड बनाइराख्नै परेन हैन। त्यसपछि तर अरू प्रपर्टी चाहिँ हामीले दिनुपर्छ है, फेरि अरू प्रपर्टी दिनुपर्छ हामीले हैन। अनि टिडी टेबल डाटा भयो हैन। त्यसपछि अब अर्कोमा जाउँ है हामी। त्यसपछि यो H2 style बारेमा त मैले तपाईँलाई पहिले पनि बताइदिइसकेको, यो people travelling for Dashain in Kathmandu हैन, यो चाहिँ तपाईँको हेडिङ हो, 2 नम्बरको हेडिङ। अब यसलाई हामीले चाहिँ 1 नम्बरको बनाइदिउँ न जेनरली, ल 1 नम्बरको बनाइदिउँ, अलि ठुलो बन्छ, ठुलो बन्यो हैन। यसलाई 3 नम्बरको बनाइदियो भने सानो बन्यो हैन। तपाईँलाई थाहा छँदैछ 6 नम्बरको बनायो भने सबैभन्दा सानो हुन्छ हैन। यसमा 2 नम्बरको एकदम एप्रोप्रिएट हुन्छ हैन, एकदम ठिक छ। अब त्यसपछि अब हामीले टेबल रो भन्ने हुन्छ हैन। टेबल रोमा चाहिँ हेर्नुहोस् है, टेबल रो भनेको रो बनाउँदै जाने, एउटा रो, दुईवटा रो, तिनवटा रो, चारवटा रो, यसो यो रो। रो भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको होरिजेन्टल हैन, लेफ्टबाट राइटतिर गएकोलाई चाहिँ हामीले रो भन्छौँ। यसमा कतिवटा रो छ हेर्नुहोस् है, यो टोटल एउटा रो छ, टोटल रो छ। त्यसपछि अर्को एउटा रो छ, अर्को रो छ, अर्को छ। हेर्नुहोस् है, राम्ररी हेर्दै जानुहोस् है, मेरो कर्सर पनि हेर्नुहोस् है, यो एउटा रो भयो, एउटा रो भयो, एउटा रो भयो हैन। टोटल कतिवटा, 8 लेखेर 8वटा रो छँदैछ। यो हेडर सहित कति 9वटा रो छ, हेर्नुहोस् है, 9वटा रो छ। अब कोलम हेर्ने चाहिँ, कोलममा चाहिँ हेर्नुहोस् है, अब एउटा कोलम भयो, माथिदेखि तल चाहिँ कोलम हेर्नुहोस् है, एउटा कोलम भयो, दुईवटा कोलम भयो, तिनवटा कोलम भयो, चारवटा, पाँचवटा, छवटा कोलम भयो हैन। त्यसपछि त्यसमा पनि मेजर बिग कोलम है, एउटा पिपल ट्राभलिङ भन्ने एउटा मेजर बिग कोलम छ, स्पेसल नोट भन्ने अर्को कोलम छ हैन। कोलम भने चाहिँ तपाईँको यसरी के जस्तो घरमा चाहिँ घर बनाउँदाखेरि चाहिँ त्यो जुन थामहरू राखेको हुन्छ नि, पिल्लरहरू, त्यो चाहिँ कोलममा राखेको, एउटा दुईवटा कोलममा चाहिँ स्ट्याक गरेको। रोज भनेको चाहिँ तपाईँको होरिजेन्टल्ली हैन, लेफ्ट टु राइट के, लेफ्ट टु राइट सर राखेको हैन, यसलाई रोज र कोलम। अनि टेबल बनाउँदाखेरि चाहिँ त्यो रोज एकदम इम्पोर्टेन्ट। फर्स्टमा रोज बनाएर टिआर भनेर सुरु गर्छ। टिआर भनेर लेख्ने बित्तिकै तपाईँको एउटा टेबलको नयाँ रो बन्छ हैन। यो टिएच भनेको नि यो टिआरकै एउटा पार्ट हो हैन, मेन चाहिँ टिआर हो हेर्नुहोस् है, टिआर टिडी हैन, सरी टिआर, टिआरभित्र टिएच टिडी हैन।
टिएच जम्मा एकचोटि हुन्छ, अब टिडी चाहिँ धेरैचोटि हुन्छ। हेर्नुहोस् है, तपाईँलाई म गरेर देखाइदिउँ। फेरि एउटा गर्छौँ हामी, एउटा राम्रो गर्छौँ होइन। अनि त्यसपछि अहिले त म तपाईँलाई यसको चाहिँ के हो भन्ने कन्सेप्ट बारेमा बताउनु खोजेँ। एकदम कम्प्लेक्स हो है, तपाईँलाई क्लासरुममा यो बुझ्न बहुत गाह्रो हुन्छ। अहिले यो भिडियोमा तपाईँले होइन रिवाइन्ड गर्नुहोस्, प्ले गर्नुहोस् होइन, फेरि ब्याक जानुहोस्, फेरि फ्रन्टमा जानुहोस् होइन, सबै इच एन्ड एभ्री टर्म बुझ्नुहोस् होइन, तपाईँलाई सजिलो हुन्छ। तपाईँ क्लासरुममा यो बुझ्नलाई I bet you it's very hard. मेरो आफ्नै एक्सपिरियन्स छ होइन, क्लासरुममा बुझ्न बहुत गाह्रो हुन्छ होइन। नेपाली ल्याङ्ग्वेजमा चाहिन्छ कन्सेप्ट बुझ्नको लागिमा, त्यसपछि हामी आफै गर्न सक्छौँ होइन। अन्त मेन कुरो कन्सेप्ट क्लियर हुनुपर्छ सुरुमा। हेर्नुहोस् है, अब एउटा चाहिँ नयाँ हामीले चाहिँ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। र फेरि एउटा फ्रेन्डली रिमाइन्डर फर you होइन, प्लिज तपाईँले के गर्नुहोला भन्दाखेरि तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला होइन, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। नजानेको कुरो कमेन्टमा लेख्नुहोस्। इच एन्ड एभ्री क्वेसनको म तपाईँलाई एन्सर दिनेछु, इच एन्ड एभ्री पार्ट होइन। तपाईँले क्वेसन गर्नुभयो, तपाईँकै साथीहरू आउनुहुन्छ, उहाँहरूले पनि होइन, तपाईँ जस्तै चाहिँ लर्नरहरू आउनुहुन्छ, उहाँहरूले पनि एन्सर दिनुहुन्छ होइन। अनि म फाइनली पनि तपाईँलाई एन्सर दिन्छु होइन। You will know होइन, you will know too many things by interacting होइन। त्यसले गर्दा तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल, अब हामीहरू चाहिँ नयाँ टेबल रो राख्यौँ, टिआर भने होइन, टिआर भने। अब टिआर भन्ने बित्तिकै अब 8बाट 9मा जान्छ है। हेर्नुहोस् है, अब टेबल नयाँ रो राख्छौँ। नयाँ रोमा चाहिँ हामीले एउटा नयाँ रो त बनिसकेको छ होइन। टिडी टेबल डाटामा हामीले जस्तो 9 भनेर राख्यौँ। हेर्नुहोस् है, यहाँ 9 आइसक्यो अगाडिपट्टि होइन। त्यसपछि अब हामीले के गरौँ भन्दा टेबल डाटामा के चाहिँ राख्नु परेछ भन्दा सिटीको नाम राख्नु परेछ। सिटीमा जस्तो तपाईँले यसले मलाई चाहिँ एआईले चाहिँ उ दिइरहेको छ कपिल वस्तु, ल कपिल वस्तु भनेर राखेँ होइन। एउटा टेबल डाटा राखेँ मैले, यी यहाँ देखियो होइन। त्यसपछि अब तपाईँको पिपल ट्राभलिङमा चाहिँ टिडी होइन, बोइज कतिजना छन्, बोइज 100 छन् ल मानौँ होइन। अनि तपाईँको गर्ल्सहरू कतिजना छन् मानौँ, अब 98 गर्ल्सहरू छन् मानौँ। त्यसपछि तपाईँको चिल्ड्रेन कतिजना छन्, चिल्ड्रेन होइन, सरी टिडी भनेर दिएँ मैले, टिडी टेबल डाटा। टेबल डाटामा चाहिँ हाम्रो चाहिँ तपाईँको चिल्ड्रेन कतिजना छन् मानौँ चाहिँ 20 चिल्ड्रेन्स there are होइन। त्यसपछि अब तपाईँको फेरि नयाँ टेबल डाटा दिउँ। हाम्रो स्पेसियल नोटमा के छ भन्दाखेरि अब pure family visit in DASHAIN Dashain होइन। ल यो आयो होइन, यो 9 नम्बर आयो होइन, 9 नम्बरको एउटा सिटीको आयो होइन। एउटा नयाँ रो बन्यो क्या, एउटा रो, दुईवटा रो, तिनवटा रो, चार, यसरी रो बन्यो। फेरि हामीले थप्दै जान सकिन्छ। अब टिआरको बारेमा तपाईँले बुझिहाल्नुभयो होइन, नबुझेको छैन भने कमेन्टमा सोध्नुहोस् है, तपाईँलाई म एक्सप्लेनेसन गरिदिन्छु होइन। टेबल रो भनेको तपाईँको जस्तो लेफ्टबाट राइटतिर गएको के होरिजेन्टल होइन रो भयो। अब कोलम भनेको भर्टिकल। अब रो र कोलम बारेमा नबुझिकन फेरि तपाईँले रो स्प्यान र कोल स्प्यानको बारेमा बुझ्न सक्नुहुन्छ, त्यो एकदम इम्पोर्टेन्ट, रो स्प्यान र कोल स्प्यानको बारेमा हेर्नुहोस् है। अब म तपाईँलाई यहाँ देखाइदिन्छु होइन। जस्तो अब रोज स्प्यान भनेको के हो, कोल स्प्यान भनेको के हो हेर्नुहोस् है। अब रोज स्प्यान फर्स्टमा हामी रोज स्प्यान गरौँ है त। अब रोज स्प्यान र कोल स्प्यान होइन, रोज स्प्यान र कोल स्प्यान फर्स्टमा तपाईँलाई अझ बुझ्न सजिलो कोल स्प्यानबाट सजिलो हुन्छ। फर्स्टमा कोल स्प्यानबाट गरौँ है। कोलम जस्तो यहाँ मानौ चाहिँ लेफ्टदेखि राइटसम्म 10वटा कोलमहरू छन्, मानौ न एउटा दुईवटा तिनवटा 10वटा कोलमहरू छन्। 10वटा कोलम मध्येमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो सिटी, जस्तो सिम्बल नम्बर लेख्नु पर्यो, सिम्बल नम्बर लेख्नु पर्यो भने एउटा मात्रै कोलमले तपाईँलाई पुग्छ, सरी है, एउटा मात्रै कोलमले पुग्छ। तर सिटी लेख्नु पर्यो होइन, स्पेसल नोटहरू लेख्नु पर्यो होइन, अनि फर पर्पोजहरू लेख्नु पर्यो भने तपाईँलाई के हुन्छ, त्यो कोलम चाहिँ त्यो सानो हुन्छ, एउटा मात्रै कोलमले सानो हुन्छ। तपाईँले के गर्नुपर्छ, त्यो कोलमलाई वाइड बनाउनुपर्छ। त्यो कोलमलाई वाइड बनाउनको लागिमा चाहिँ त्यसको स्प्यान हुन्छ नि, त्यो स्प्यानलाई बदल्नु के अरे बढाउनुपर्छ। जस्तो हेर्नुहोस् है, यसमा यहाँ सिटी छ, सिटीमा चाहिँ दुईवटा स्प्यान दिएको छु मैले। मानव एउटा मात्रै स्प्यान दियो भने के हुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस्, यो सानो हुन्छ, यो सानो हुने बित्तिकै हेर्नुहोस् है, यतापट्टि आइहाल्यो, यो फ्लिप भएर गयो होइन। ठुलो स्क्रिन बनाएर हेरेर सजिलो हुन्छ। हेर्नुहोस् है, तपाईँको यो सिटी बोइससँगै आइदियो। हेर्नुहोस् है, यसले डिस्टर्बेन्स गरिदियो। हेर्नुहोस् है त, तपाईँलाई म फेरि अर्को देखाउँछु। जस्तो सिटीमा रोज स्प्यान होइन, सरी है त, यो रोज स्प्यानको देखायो होइन। तपाईँको कोल स्प्यानको बारेमा 2 होइन, 2, ल ठिक छ। कोल स्प्यानको बारेमा हेरौँ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तो एसएनले जम्मा एउटा पार्ट लिएको छ होइन, तपाईँको यसको रोजमा एउटा पार्ट लिएको छ, एउटा रो लिएको छ। तर सिटीले के गरेको छ, दुईवटा रो लिएको छ, हेर्नुहोस् है, दुईवटा रो लिएको छ होइन। पिपल ट्राभलिङले हेर्नुहोस् है, पिपल ट्राभलिङले एउटा लिएको छ, बोइल्स गर्ल्स चिल्ड्रेन यसले फेरि एउटा रो लिएको छ। स्पेसल नोट्सले दुईवटा लिएको छ, किन स्पेसल नोट्स ठुलो छ। जस्तो स्पेसल नोट्सले चाहिँ मैले यहाँ तिनवटा बनाइदिएँ। हेर्नुहोस् है, यो के हुन्छ, अलिकति ठुलो भएर गयो क्या, यो अलिकति ठुलो भएर गयो। जस्तो 5 गरिदिएँ, हेर्नुहोस् है, यसो यो अझ ठुलो भएर गयो। जस्तो 8 गरिदिएँ, अझ ठुलो भएर गयो। हेर्नुहोस् है, अझ ठुलो भएर गयो होइन। यो धेरै चिज लेख्नु पऱ्यो भने होइन, तपाईँको रोज स्प्यान र कोल स्प्यान भनेको त्यही नै हो। हेर्नुहोस् है, यसमा सिटीले चाहिँ दुईवटा रो लिएको छ। हेर्नुहोस् है, सिम्बल नम्बरले एउटा रो लिएको छ। हेर्नुहोस् है, तपाईँले चाहिँ सिटीले चाहिँ के गरेको छ, तपाईँको सरी सिम्बल नम्बरले पनि दुईवटा नै रो लिएको छ, अनि तपाईँको सिटीको पनि दुईवटा नै रो लिएको छ होइन। अनि एकचोटि हामीले गरेर हेरौँ है त। जस्तो सिटीलाई हामीले चाहिँ के गरौँ भन्दाखेरि जम्मा एउटा मात्रै लिइदिउँ है त, के देखिन्छ हेर्नुहोस् है, एउटा। ल हेर्नुहोस् है, के भयो, सिटीले एउटा रो लियो होइन, एउटा रो लियो, त्यसको तल बोइज आइहाल्यो, यो राम्रो देखिएन। हेर्नुहोस् है, यतापट्टि फेरि ब्ल्याङ्क आइदियो होइन। त्यसपछि सिटीले चाहिँ तपाईँको मानौ चारवटा रो लियो, ए चारवटा रो लियो, यसरी एउटा रो, दुईवटा रो, तिनवटा रो, पाँचवटा रो। ल अब मानौ तपाईँको सिटीले चाहिँ आठवटा रो लियो मानौ है, सबै लिइदियो, यी सबै यी आठवटा रो लिइदियो होइन। सातवटा छवटा भयो, अनि यो दुईवटा थियो नि, यसमा पहिले दुईवटा थियो, सातवटा आठवटा भयो। तपाईँले चाहिँ यो तरिकाले चाहिँ तपाईँको रोज स्प्यान बारेमा बुझ्नुहुन्छ होइन, कतिवटा रो लियो यसले होइन, कतिवटा रो लियो होइन, त्यसलाई रोज स्प्यान भन्छ। अब कोल स्प्यान हेरौँ है त। हेर्नुहोस् है यहाँ अब पिपल ट्राभलिङ बिचमा पनि एउटा दुईवटा तिनवटा कोलमहरू छ, भनेपछि यो पिपल ट्राभलिङले तिनवटा कोलमहरू लिएको छ है। जस्तो अब यसमा चाहिँ पिपल ट्राभलिङमा मानौ न, अब हामीले चाहिँ यहाँ स्टुडेन्ट ट्राभलिङ भनौँ, STUDENT students travelling for होइन, फर र मानौ न टुर भन्यौँ होइन, यो टुर भन्यौँ होइन। हेर्नुहोस् है, मानौ न एजुकेसनल टुर होइन, students educational tour, EDUCATIONAL educational tour भनेर राख्यौँ। हेर्नुहोस् है, अब यसमा चाहिँ हामीले एउटा चाहिँ थप्नुपर्छ हामीले होइन, बोइज होइन, गर्ल्स भयो, चिल्ड्रेन भयो, एउटा हामीले केलाई थप्नुपर्छ भन्दाखेरि तपाईँको हेर्नुहोस् है, अब मैले चाहिँ यसलाई बदलिदिएँ। जस्तो अघि चाहिँ के थियो भन्दाखेरि people travelling from Kathmandu to other parts भन्ने मात्रै थियो। अहिले चाहिँ हामीले स्टुडेन्ट एजुकेसनल टुर भनेर यो टेबललाई बदल्नु पर्ने भयो। यसमा चाहिँ हामीले के राख्नु पर्यो भन्दा बोइज गर्ल्स चिल्ड्रेन सहित तपाईँ टिचर पनि जानुहुन्छ यसमा। ल मानौ टिचर एकजना गाइडको रूपले जानुहुन्छ, गार्जियनको रूपले जानुहुन्छ टिचर होइन, तपाईँले टिचर भनेर राखेँ। मैले टेबल डाटामा टिचर त राखेँ, तर चाहिँ के छ भन्दा जम्मा यो एजुकेसनल टुर भन्ने छ होइन, यो एजुकेसनल टुरलाई चाहिँ हामीले कतिवटा तिनवटा स्प्यान दिएको छ, स्प्यान एक्स्ट्रा दिएको छैन। यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि कोल स्प्यानमा एउटा थपिदिनुपर्छ, हामीले चारवटा बनाउनुपर्छ। हेर्नुहोस् है, ए ल हेर्नुहोस् है, टिचर भनेर आयो, यी टिचर भनेर आयो, एउटा बोइज आयो, एउटा गर्ल्स आयो, एउटा चिल्ड्रेन आयो, एउटा टिचर आयो। अब टिचरमा फेरि के छ, फेरि यही पुरानो डाटा आइरहेको छ। टिचरको डाटालाई हामीले के गर्नुपर्छ भन्दाखेरि अपडेट गर्नुपर्छ हैन। अब यसमा जाने टिडी, राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, प्र्याक्टिस गरेपछि आउँछ यो हैन। प्र्याक्टिस नगरेसम्म चाहिँ तर कन्सेप्ट क्लियर गराएर प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस् है, हेर्नुहोस् है त। अब टिचर चारजना टिचर आउनुभयो हैन, पहिलो ग्रुपमा, पहिलो बसमा। ल मानौ दोस्रो बसमा टिडी हैन, जस्तो दुईजना टिचर हुनुहुन्छ हैन, दुईजना टिचर हैन। त्यसपछि तपाईँको अर्को गरेँ मैले टिडी गरेँ हैन, जस्तो अर्कोमा चाहिँ तपाईँको जस्तो तिनजना टिचर राख्ने मैले। हेर्नुहोस् है, मैले यहाँ टिचरको नम्बर राख्ने बित्तिकै के भयो, यतापट्टिको पर्पोज अघि बिग्रेको थियो नि जस्ताको तस्तै आयो हैन। तपाईँले यो कलर पनि तपाईँले दिन सक्नुहुन्छ है, यसलाई कलर दिन सक्नुहुन्छ। यो मैले चाहिँ तपाईँलाई कोल स्प्यान र रोज स्प्यान किन बनाउनु पर्यो भन्ने बारेमा तपाईँलाई मैले देखाउनु खोजेको हैन। ल ठिक छ। ल यो भिडियो चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट भिडियो छ। अलिकति लामो पनि हुँदै गयो हैन, तपाईँ 21 मिनट्स भइसकेछ। मैले अर्को एउटा बनाएको छु, सँगै चाहिँ हामी तपाईँले र मैले सँगै बनाऊँ हैन। अब अर्कोमा चाहिँ हामी तपाईँको एउटा सपिङ लिस्टको बारेमा हैन, एउटा सपिङ बिल बनाउने छौँ हैन, सपिङ बिल बनाउने छौँ। अनि सपिङ बिल बनाएको चाहिँ एउटा त्यसपछि फेरि हामी एउटा चाहिँ तपाईँको फेरि हामी चाहिँ एउटा राम्रो स्ट्यान्डर्ड मार्कसिट बनाउने छौँ हैन। र त्यसपछि चाहिँ हामीले चाहिँ यो टेबल HTML टेबललाई चाहिँ फिनिस गर्नेछौँ। र त्यो बनाउँदा त्यो हामी सँगै बनाउँछौँ, त्यो बनाउँदासम्म तपाईँले धेरै कुरो सिकिसक्नुहुनेछ र तपाईँ चाहिँ जबको लागिमा चाहिँ रेडी हुनुहुनेछ। तपाईँको यो जुन टेबल छ HTML टेबलको बारेमा तपाईँ रेडी हुनुहुन्छ, एकदम इम्पोर्टेन्ट हो। तपाईँको स्कुलको प्रोजेक्टहरू गर्नु पर्यो, रेस्टुरेन्टको मेनुहरू बनाउनु पर्यो, बिलहरू बनाउनु पर्यो हैन, बिजनेसहरूको। त्यो बेलामा तपाईँलाई HTML को टेबल चाहिन्छ हैन, एकदमै इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट हैन। र ठिक छ, तपाईँले यसमा म तपाईँलाई फेरि मेरो हरेक लेक्चरहरूमा चाहिँ के हुन्छ, हरेक भिडियोहरूमा के हुन्छ भन्दाखेरि यसको लजिक र यसको कन्क्लुजन हामी दिन्छौँ लास्टमा है। अब त्यत्तिकै गरेर मात्रै छोड्ने होइन हैन। तपाईँको यसको लजिक र कन्क्लुजन के हुन्छ भन्दाखेरि HTML को हामीले टेबल बनाउँदैछौँ। टेबल बनाउनको लागिमा सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ, टेबल रो हुन्छ हैन। टेबल रो भनेको जस्तै यसरी होरिजेन्टल एउटा हैन, हेर्नुहोस् है, देख्नुभयो नि यहाँ दुईटा हैन, यसरी रो हुन्छ हैन, तिनवटा हैन, यसरी रोहरू हुन्छ हैन। हेर्नुहोस् है, तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले माउसको कर्सर अलिकति ठुलो बनाएको छु। हेर्नुहोस् है, अब हामीले के फर्स्टमा के गरौँ भन्दाखेरि टेबलको रोहरू बनाऊँ, टिआर भनेर। सधैँ टेबल बनाउन सुरु गर्दाखेरि टेबल स्ल्यास टेबल हैन, दुईवटा ट्याग, त्यसपछि टिआरबाट सुरु गर्नुपर्छ, टेबल रो बनाउनुपर्छ हैन। टेबल रो फर्स्ट टेबलको रो बनायो, फर्स्ट टेबलको रोभित्र टेबल हेड बनायो, अनि त्यसपछि टेबल हेडहरू राख्यौँ, त्यसपछि फेरि अर्को टेबल रो बनायौँ हैन। त्यसपछि यो पनि हेड, हेड भनेपछि यो चाहिँ के हुन्छ, बोल्ड हुन्छ हेडमा चाहिँ हैन। त्यसपछि अब हामी अर्को रो बनायौँ, टेबल रो। टेबल रो नबनाइकन त्यो नयाँ रो चाहिँ नयाँ टेबल बन्दै बन्दैन, नयाँ पार्ट बन्दै बन्दैन हैन। त्यसपछि त्यसमा हामीले टेबल डाटा दियौँ हैन, टेबल डाटा दियौँ, त्यही हो सेम टिआर राख्यो, टिडी राख्यो, टिआर राख्यो, टिडी राख्यो हैन, टेबल डाटा राख्यो, नयाँ रो थप्यो हैन, यो काम गऱ्यौँ। अनि त्यसपछि रोज स्प्यान र कोल स्प्यान भन्यौँ। अब रोज स्प्यान भनेको तपाईँलाई के छ भन्दाखेरि एउटा रो भयो, दुईवटा रो भयो, तिनवटा रो भयो, चारवटा रो भयो। यसले जम्मा एउटा मात्रै रो लिइरहेको छ यसले, तर यस सिटीले कतिवटा रो लिएको छ, दुईवटा लिएको छ हैन। एजुकेसनल टुर यो जुन यो छ, यो पार्टले एउटा रो दुईवटा रो लिएको छ हैन। यो भनेको सिटीले दुईवटा रो, सिम्बल नम्बरले दुईवटा रो हैन। अनि त्यसपछि तर यो लुम्बिनी, चितवन, पोखरा एउटा मात्रै रो लिएको छ हैन। यसको रोज स्प्यान 1 1 हो, यसको चाहिँ रोज स्प्यान 2 हो, सिटीको रोज स्प्यान 2 हो। त्यस्तै अब हामीले कोल स्प्यानको बारेमा हेरौँ है त। कोल स्प्यानमा तपाईँको सिटीले एउटा कोलम लिएको छ हैन, जस्तो सिम्बल नम्बरले एउटा कोलम लिएको छ। हेर्नुहोस् है, यसको चाहिँ कोल स्प्यान 1 हो भने स्टुडेन्ट एजुकेसनल टुरले कतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा कोलम, कोलम भनेको टप टु बटम, एउटा, दुईटा, तिनवटा, चारवटाले। यसको चाहिँ कोल स्प्यान भनेको कति हुन्छ, यी मैले बनाएर देखाइदिएको छु तपाईँले। यी कोल स्प्यान चाहिँ 4वटा कोल स्प्यान हुन्छ हैन, 4वटा। अनि यसरी यो कुरो जानिसकेपछि यसलाई हामी अब अर्को भिडियोमा चाहिँ सँगसँगै कोड गर्छौँ। आज चाहिँ मैले तपाईँलाई यो भिडियोमा चाहिँ राम्रोसँग मैले तपाईँलाई टेबल भनेको के हो, अनि टिआर भनेको के हो, टिएच भनेको के हो हैन, रोज स्प्यान भनेको के हो, कोल स्प्यान भनेको के हो, यो बारेमा मैले तपाईँलाई सिकाइदिएँ हैन। र अर्को भिडियोमा चाहिँ हामी सँगसँगै हामीले चाहिँ एउटा सपिङ लिस्टको चाहिँ एउटा चाहिँ टेबल बनाउने छौँ, एकदमै प्रोफेसनल। त्यसपछि हामीले तुरुन्त चाहिँ हामीले एकदमै प्रोफेसनल, एकदम जबमा नै आउने खालको चाहिँ तपाईँको स्टुडेन्टको मार्कसिट बनाउने छौँ। स्कुल प्रोजेक्टमा काम लाग्छ यो हैन। कोल स्प्यान बाहेक हैन, यसलाई युज नगरिकन हामीले चाहिँ त्यो जुन काम हामीले गरिरहेका छौँ हैन, त्यो म्यानिपुलेट गरिरहेको छौँ, त्यही नै आउटकम हामीले चाहिँ रोज स्प्यान र कोल स्प्यान नलेखिकन अरू कुनै वेबाट हामी गर्न सक्छौँ हैन। ल त्यही नै हो तपाईँको इन्टरभ्यू क्वेसन। सक्छौँ भने हामीले कुन वे युज गर्नुपर्छ हैन, कुन तरिका युज गरेर without rows span and col span तर सेम रिजल्ट कुन चाहिँ मेथड अपनाउनुपर्छ त्यो बारेमा चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोला। यो एकदमै इम्पोर्टेन्ट तपाईँको चाहिँ इन्टरभ्यू क्वेसन हो जबको लागिमा। Thank you.